गृहमन्त्री रमेश लेखकको पहलमा अति विशिष्ट व्यक्ति तथा विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि संशोधन भएपछि विमानस्थलमा उपस्थित हुने पदाधिकारीको संख्या घटेको छ। मन्त्री परिषदबाट पहिलो संशोधन भएको कार्यविधि प्रधानमन्त्री केपी शर्मा ओलीको मित्र राष्ट्र चीनको औपचारिक भ्रमणका क्रममा कार्यान्वयनमा आएको गृह मन्त्रालयले स्पष्ट पारेको छ। कार्यविधि संशोधनसँगै राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्री विदेश भ्रमण जाँदा आउँदा विदाई र स्वागतमा अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपस्थित हुने पदाधिकारीको संख्या कटौती भएको छ। भिभिआइपी विदेश भ्रमणमा जाँदा विमानस्थलमा पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्था सम्बन्धी प्रस्ताव संशोधनसहित मन्त्री परिषदले स्वीकृत गरेको छ। कार्यविधि संशोधनपछि राष्ट्रपति विदेश भ्रमणमा जाँदा वा आउँदा उपराष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री सहित 14 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुने व्यवस्था गरिएको छ। यसअघि 23 जना पदाधिकारी विमानस्थलमा उपस्थित हुनुपर्ने व्यवस्था थियो। यसैगरी राष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा अति विशिष्ट कक्षदेखि जहाज चढ्न जाने मिनी कार गेटसम्म जाने पदाधिकारीको संख्या पनि घटाइएको छ। मिनी कार गेटसम्म यसअघि उपराष्ट्रपति सहित 13 जना पदाधिकारी उपस्थित हुने व्यवस्थालाई कटौती गरेर 9 जनामा सीमित गरिएको छ। नयाँ कार्यविधि अनुसार अब उपराष्ट्रपति विदेश भ्रमणमा जाँदा र फर्किँदा प्रधानमन्त्री सहित 12 जना पदाधिकारी उपस्थित हुनुपर्ने व्यवस्था संशोधन भई प्रधानमन्त्री सहित 7 जना उपस्थित हुनुपर्नेछ। जहाज चढ्न जाने मिनी कार गेटसम्म जाने पदाधिकारी 7बाट घटाएर 4 कायम गरिएको छ। अब प्रधानमन्त्री, परराष्ट्र मन्त्री, उपराष्ट्रपति कार्यालयका सचिव र परराष्ट्र मन्त्रालयका शिष्टाचार महापाल मात्र उपराष्ट्रपतिको औपचारिक भ्रमणका क्रममा विमानस्थलमा उपस्थित हुनुपर्नेछ। संशोधित नयाँ कार्यविधि अनुसार प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्ष विमानस्थल जानुपर्ने छैन।